राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डिपी अर्याल सभामुखमा निर्विरोध भएका छन्। कुनै पनि दलबाट उम्मेदवारी नपरेपछि अर्याल सभामुखमा निर्विरोध भएका हुन्। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सभामुखका लागि रासोपाका अर्यालको एकल उम्मेदवारी परेको जानकारी दिनुभएको छ। आज अर्यालले सभामुखका लागि आज नै मनोनयन दर्ता गर्नुभएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाको 182 सिट छ। आइतबार बस्ने प्रतिनिधि सभाबाट अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। त्यसैगरी नेकपा एमालेको सचिवालय बैठक जारी छ। पार्टी मुख्यालय च्यासलमा कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलको अध्यक्षतामा बैठक बसेको हो। बादलले हिजो सदनमा दिएको अभिव्यक्तिलाई लिएर आपत्ति जनाउँदै पदाधिकारीहरूबाटै माग भएपछि आज आकस्मिक बैठक राखिएको छ। पछिल्लो समय एमालेमा अध्यक्ष केपी ओलीप्रति असन्तुष्टि, नेतृत्व परिवर्तनको माग लिँदै एमाले युवाहरूको दबाव बढाइएको छ। नेपाल कम्युनिस्ट पार्टीले सभामुख पदमा उम्मेदवारी नदिने भएको छ। उसले रासोपा उम्मेदवार डिपी अर्याललाई समर्थन गर्ने जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सभामुख पदमा उम्मेदवारी नदिने बताएका हुन्। संसदमा 2/3 बहुमतसहितको रासोपाले सभामुख पदमा उम्मेदवारी दिनु स्वाभाविक छ, त्यसमा हाम्रो समर्थन रहन्छ, दुलालले यस्तो भनेका छन्। रासोपा उपसभापति डिपी अर्यालले सभामुख पदमा उम्मेदवारी दर्ता गराइसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीले उपसभामुख पदमा भने दाबी गरेको छ। सहमति भए उपसभामुख पदमा उम्मेदवारी दिने नेकपाका एक नेताले बताउनु भएको छ। नेपाली काङ्ग्रेसले पनि सभामुख पदमा उम्मेदवारी नदिने जनाएको छ। सत्तापक्षसँग संसदमा सुविधाजनक अङ्क रहेको र सभामुख साझा व्यक्ति पनि भएको हुँदा सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले जानकारी दिनुभएको छ। बलात्कारको आरोप लागेपछि कलाकार सागर लम्साल बलेलाई फिल्म पाँच पाण्डवबाट निष्कासित गरिएको छ। त्यसैगरी बलात्कारको आरोप लागेपछि कलाकार सागर लम्साल बलेलाई फिल्म पाँच पाण्डवबाट निष्कासित गरिएको छ। फिल्म निर्माण कम्पनी कालीरानी फिल्म्स प्रालीका प्रस्तुतकर्ता नवीन श्रेष्ठले शुक्रबार प्रेस विज्ञप्ति जारी गरी लाम्साललाई पाँच पाण्डवबाट निष्कासन गरिएको जानकारी दिनुभएको छ। हाम्रो चलचित्र पाँच पाण्डवको एक चरित्रमा समेत आबद्ध भएकोमा जघन्य अपराधमा स्वयं पीडित युवतीले नै आरोप लगाइसकेपछि फिल्म निर्माण ब्यानर कालीरानी फिल्म्सले आपतकालीन बैठक बसेर आरोपित सागर लम्साललाई नैतिकताका आधारमा फिल्मबाट निष्कासन गरिएको निर्णय गरेको छ। विज्ञप्तिमा यही भनिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले स्थानीय तहका समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताएकी छिन्। मन्त्री रावल र गाउँपालिका तथा नगरपालिका महासङ्घबीच विभिन्न समसामयिक विषयमा शुक्रबार भएको छलफलका क्रममा उनले यस्तो बताएकी हुन्। मन्त्रालयमा कर्मचारी व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, कार्य विभाजनको स्पष्टता, अनुदान कटौती लगायत विषयमा छलफल भएको रावलले सचिवालयलाई जानकारी दिएकी छिन्। छलफलमा स्थानीय तहका प्रतिनिधिहरूले भोगिरहेका यस क्रममा नगरपालिकाका अध्यक्ष भीम ढुङ्गानाले स्थानीय तहमा देखिएका चुनौतीबारे जानकारी गराउँदै समाधानका लागि सङ्घीय सरकारको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुदन गुरुङ गृहमन्त्री बनेको एक साता पुगेको छ। गृहमन्त्रीमा गुरुङको एक साता बित्दा 7 जना हाई प्रोफाइल पक्राउ परेका छन्। चैत 13 गते गृहमन्त्री नियुक्त भएका गुरुङले सोही दिन गृहमन्त्रीका रूपमा शपथ लिएर पदभार ग्रहण गरेका थिए। गुरुङले गृहमन्त्रीको जिम्मेवारी सम्हालेको भोलिपल्ट चैत 14 गते पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ गरेका थिए। सोही दिन प्रहरीले पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्यो। उनीहरूलाई पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान गर्न पक्राउ गरिएको प्रहरीले जनाएको छ।
सोही दिन प्रहरीले नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परे। उनलाई बलात्कार आरोपमा प्रहरीले पक्राउ गरेको हो। 3 जना हाई प्रोफाइल पक्राउ परेपछि देशभर एमाले आन्दोलनको घोषणा गर्यो। तर त्यसको भोलिपल्ट अर्थात् भदौ 15 गते पूर्व ऊर्जामन्त्री दीपक खड्का पक्राउ परे। उनलाई सीआईबीले पक्राउ गरेको हो। निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि खड्कालाई पक्राउ गरिएको बताइएको छ। यता सोही दिन एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि पक्राउ परिन्। उनलाई बाल श्रम शोषण गरेको आरोपमा पक्राउ गरिएको हो। उनीमाथि 6 वर्षदेखि एक बालिकामाथि श्रम शोषण गरेको र कुटपिट गरेको आरोप लागेको छ। त्यस्तै चैत 17 गते प्रहरीले काठमाडौँका सिडिओ छविलाल रिजाललाई पनि पक्राउ गर्यो। उनलाई पनि कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ गरिएको हो। यद्यपि उनी सरकारी वकिल कार्यालयबाट हाजिरी जवानीमा रिहा भएका छन्। यता चैत 19 गते व्यवसायी दीपक भट्ट पनि पक्राउ परे। उनलाई सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धानमा पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसैगरी पश्चिम एसियाका देशमा सामाजिक सञ्जालमा अफवाह फैलाएको आरोपमा 11 जना नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले मध्यपूर्वका देशहरूमा अहिलेसम्म सामाजिक सञ्जालमा अफवाह फैलाएको आरोपमा 11 जना पक्राउ परेको जानकारी दिएको हो। त्यस्तै मन्त्रालयले इरानमा हाल 11 जना नेपाली रहेको अपडेट दिएको छ। दर्शकवृन्द, समाचारको अन्तिममा एकदम दुखद खबर। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 साइटार स्थित बीपी राजमार्गमा माइक्रो बस र बस एकापसमा ठोकिँदा 10 जना घाइते भएका छन्। काठमाडौँबाट काँकरभित्तातर्फ आउँदै गरेको बा 4 ख 5052 नम्बरको माइक्रो बस र खुर्कोटबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 2297 नम्बरको बस एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनामा माइक्रोबसका चालक ललितपुर महानगरपालिका 25 का 38 वर्षीय गजब बहादुर मगर, काभ्रेपलाञ्चोकको भकुण्डे देउपुर नगरपालिका 1 की 30 वर्षीय अनिता नेउपाने र 32 वर्षीय प्रवीण तिवारी तथा ठेगाना नखुलेका प्रशान्त केसी गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। चालक मगरको धुलीखेल अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले विगतमा गल्ती गर्नेहरू सबैलाई कारबाहीको दायरामा ल्याउने कुरालाई नियालिरहेको बताउनु भएको छ। विगतमा मन्त्रालयको बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरूलाई कारबाही गर्नुपर्ने जनताको म्यान्डेट सरकारलाई रहेकाले सरकारले सोही कामलाई अघि बढाउने गरी तयारी गरेको मन्त्री तिमल्सिनाको भनाइरहेको छ। कहाँ मिलाउनु पर्नेछ, कहाँ ठोकठाक गर्नुपर्नेछ, कहाँ कारबाही गर्नुपर्नेछ, हामी त्यहीँ छामिरहेका छौँ, त्यही नियालिरहेका छौँ, त्यही हेरिरहेका छौँ। मन्त्रालयका बन्द कोठाहरूमा हामी कुनै पनि सेटिङ गरिरहेका छैनौँ। सेटिङ गर्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर हेरिरहेका छौँ। आज जनताले चाहेको यही हो, उनले यस्तो भनेका छन्।